केसीको सम्मान गर, सम्मान गर, सम्मान गर। सर्वोच्चको आदेश पालना गर, पालना गर, पालना गर।
नमस्कार, मेरो नाम चाहिँ डाक्टर अलका खतिवडा। मैले चाहिँ गत पुस 2 गतेको एक्जाम एमडिएमएस परीक्षा दिएर बसेको विद्यार्थी परेँ, एमबिबिएसको विद्यार्थी होइन। हामीले पुस 2 गते एक्जाम दियौँ, हाम्रो पुस 4 गते त्यसको रिजल्ट आएको थियो। त्यसपछि त्यो रिजल्ट आएपछि चाहिँ हामीलाई एउटा नोटिस आएको थियो होइन, एडमिसन म्याचिङ प्रक्रियाबारे एउटा नोटिस आएको थियो। त्यो नोटिसमा चाहिँ के थियो भने भर्ना प्रक्रियाबारे हामीलाई अलिक चित्त नबुझेको हुनाले हामीलाई त्यो मेरिटोक्रेसी मेन्टेन नहुने, योग्यता क्रम अनुसारको चाहिँ भर्ना प्रक्रिया नभएको जस्तो लागेको हुनाले हामीले त्यति बेला पनि एउटा मुद्दा दर्ता गरेका थियौँ होइन। त्यसको पछि हामीलाई सर्वोच्चबाट त्यसको आदेश पनि हाम्रो विद्यार्थीहरूको पक्षमा फैसला आउँदा आउँदै पनि हामीलाई चिकित्सा शिक्षा आयोगबाट चाहिँ त्यसको पालना नभएर अर्को जुन भर्ना सम्बन्धी सूची आयो, प्रथम सूचीमा हाम्रो नाम जुन आयो त्यसमा चाहिँ प्रथम सूची आयो, त्यसमा चाहिँ के भयो भने छोटो समयको मात्र भर्नाको समय दियो हामीलाई। त्यसपछि हामीले भर्ना गऱ्यौँ। तर त्यसपछि जब दोस्रो म्याचिङको जुन हाम्रो रिजल्ट आयो त्यसमा चाहिँ के भयो भन्नुहुन्छ भने अब फर इक्जाम्पल उदाहरणको लागि जस्तो के हुन्छ भने अब जस्तो जुन विद्यार्थीहरू जेएनदार विद्यार्थीहरू हुनुहुन्छ जसले टप 50मा नाम निकाल्नुहुन्छ, उहाँहरूले त अब नेपालमा पनि निकाल्नु सक्नुहुन्छ, इन्डियामा पनि हुनसक्छ है। उहाँहरूले अब इन्डियाको एम्सहरूको एक्जाम दिन सक्नुभयो, उहाँहरूले युएसएमएलईहरूको एक्जाम दिन सक्नुभयो। अब उहाँहरूले अब सपोज अब उहाँहरूले चाहिँ युएसएमएलईको पनि एक्जाम दिनुभयो, उहाँहरूले त्यहाँ पनि नाम निकाल्नुभयो अथवा एम्समा पनि नाम निकाल्नुभयो र उहाँहरूले योपालिको नेपालको एक्जाममा पनि नाम निकाल्नुभयो। तर अब त्यहाँ के भयो भने 10जना विद्यार्थी अथवा टप 20को विद्यार्थीहरूले चाहिँ त्यो सिट छोड्नुभयो होइन। त्यो सिट छोडेपछि अब त्यो सिट त के हुनु पर्यो भने उहाँभन्दा तलको 20जना विद्यार्थीलाई जानुपर्ने हो नि त योग्यता क्रमअनुसार हुँदाखेरि त। तर त्यो भएन। चिकित्सा शिक्षा आयोगले चाहिँ निकालेको भर्नाको सूचीमा चाहिँ के निकाल्नु भयो भन्दाखेरि अब 1 नम्बरको सिट चाहिँ 1000 नम्बरको विद्यार्थीले पाउने हुनुभयो। अनि त्यसपछि अर्को के भयो भन्दाखेरि जुन छात्रवृत्ति अब जेएनदार मेहनतको कदर भएन, छात्रवृत्ति पाउनुपर्ने विद्यार्थीले अब 100 नम्बरको विद्यार्थीले चाहिँ पैसा तिरेर पढ्नु परिरहेछ भने 1000 नम्बरको विद्यार्थीले चाहिँ छात्रवृत्ति पाइरहनु भएको छ। यो त मेहनतको कदर पनि भएन होइन। अनि त्यही भएर पारदर्शिता पनि भएन। अनि बारम्बार हामीले चाहिँ यो बारेमा हामीले सूचना दिँदा दिँदै पनि हाम्रो कुरा सुनिएन, सर्वोच्चको आदेशको पनि पालना भएन। गत बिहिबार पनि हामीले सर्वोच्चले अल्पकालीन आदेश दिँदा दिँदै पनि चिकित्सा शिक्षा आयोगले चाहिँ सुनेको नसुने जस्तो गरेर उहाँहरूले भर्ना प्रक्रिया रोक्नको लागि जुन सर्वोच्चले अन्तर्कालीन आदेश दिनुभएको थियो उहाँको पनि पालना नगरेर गर्नुभएको हुनाले हामीले हाम्रो आन्दोलनको कार्यक्रम चाहिँ अगाडि बढाउनलाई बाध्य हुनु परेको भएको हुनाले हाम्रो यो आज चाहिँ छैटौँ सातौँ दिनको कार्यक्रम माइतीघर मण्डलामा चाहिँ हामीले हिजो चाहिँ र्याली माइतीघर मण्डलादेखि बानेश्वरसम्मको र्यालीको कार्यक्रम गरेका थियौँ। अब यस्तै हामीसँग एकदम समय पनि एकदम छोटो भएको, हाम्रो अब 10 गतेदेखि भर्नाको कार्यक्रम भर्ना छ हाम्रो है, क्लास पनि सुरु हुनेछ। तर चिकित्सा शिक्षा आयोगले चाहिँ हाम्रो यो अनसुना त गर्दा गर्दै न्यायको पनि अब पालना नगरेर सर्वोच्चको पनि आदेश नमानेर भएको कारणले चाहिँ हाम्रो आन्दोलनको कार्यक्रम चाहिँ सशक्त रूपमा अगाडि बढाउनको लागि चाहिँ यो अहिले हामी माइतीघर मण्डलाबाट आवाज उठाउन को लागि बाध्य हुनु परेको छ। खोजेको चाहिँ के हो भने अटो अपग्रेड भन्ने हुन्छ है। अटो अपग्रेड भन्ने प्रणाली भनेको चाहिँ कस्तो हो भने कम्प्युटर बेस्डबाट कम्प्युटरबाट म्याचिङ भन्ने प्रणाली हुन्छ है। त्यसमा चाहिँ के हुन्छ भने अब तपाईँले 1 नम्बरको विद्यार्थीले एउटा सिट पाउनुभयो, सपोज महाराजगञ्ज भनेको चाहिँ छात्रवृत्तिमा पढ्न पाउने ठाउँ है, महाराजगञ्जको सिट पाउनुभयो। अब केही कारणवश उहाँले चाहिँ त्यो सिट छोड्नुभयो अथवा उहाँ विदेश जान भयो है, अब उहाँले इन्डियामा पढ्न पाउनुभयो। अब उहाँले त्यो सिट छोड्नुभयो भने त सो त अब 2 नम्बरमा राख्नुभएको इच्छुकले त पढ्न पाउनु पर्ने हो नि त त्यो सिट। तर त्यो उहाँले 2 नम्बरकोले चाहिँ पाउनु भएन, हामीलाई त्यसको लागि टाइम पनि दिएन। अनि हामीलाई चाहिँ के भन्यो भने रिस्क लिनुपर्छ भनेर भन्यो। अनि हामीले चाहिँ त्यो अवसरै प्रदान गरिएन, हामीले भर्ना गर्न बाध्य भयौँ। अनि त्यो 1 नम्बरको सिट चाहिँ सिधै गएर अब 1000 नम्बरकोले त्यसरी हुन गएको हुनाले चाहिँ हामीले भन्न खोजेको यति नै हो, हामीलाई चाहिँ 1 नम्बरको सिट चाहिँ 2 नम्बरले पाउनुपर्ने, 1 नम्बरले छोड्यो भने 2 नम्बरले पाउनु पर्यो, 2 नम्बरले छोड्यो भने 3 नम्बरले पाउनु। हाम्रो माग भनेको त्यति नै हो। त्यति पुरा गर्नलाई नै उहाँहरूले मानिराख्नु भएको छैन र अहिले चाहिँ सर्वोच्च अदालतको पनि जुन आदेश छ त्यो नि पालना गरिराख्नु भएको छैन।